नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। भर्खरै सङखुवासभा कुकुरले दियो खतरनाक चुनौती, पुलिसले हत्यारालाई यस्तो दबाब दिएको खुलासा। सङखुवासभाको मादी नगरपालिका 1 को उम्लेखमा एकै परिवारका 6 जनाको हत्या भएको घटनाको अनुसन्धानका लागि तालिम प्राप्त कुकुरले खतरनाक चुनौती दिएको छ। घटनाको जानकारी पाए लगतै अनुसन्धानका लागि संघीय प्रहरी कार्यालय धरानका एसपी भीम दाहालको नेतृत्वमा तालिम प्राप्त कुकुरले निकै चुनौती दिएको प्रदेश नम्बर 1 का प्रहरी प्रवक्ता तथा प्रहरी उपरीक्षक नवीन राज राईले जानकारी दिएका छन्। घटनाको जानकारी प्राप्त भए लगत्तै एसपी साहबको नेतृत्वमा तालिम प्राप्त कुकुरसहितको टोली घटनास्थलतर्फ प्रस्थान गरेको छ। प्रहरी प्रवक्ता राईले भने तालिम प्राप्त कुकुरको सहयोगमा घटनाको सूक्ष्म अनुसन्धान हुनेछ। घटनामा संलग्न र घटनाको वास्तविकता कुकुरले चाँडै बाहिर ल्याइसकेको छ। प्रहरीले घटना संलग्न नउम्किन भनेर सतर्कता अपनाएको छ। एसपी राईका अनुसार घटना संलग्नहरू भाग्न सक्ने सम्भावित नाकाहरूमा निगरानी बढाइएको छ। प्रहरीका अनुसार 6 जनालाई धारिलो हतियारले हानेर हत्या गरेको पाइएको छ। परिवारका केही सदस्यको घरभित्र र केहीको शव घर बाहिर फेला परेको छ। परिवारका एकजना वृद्ध सदस्य भने जोगिएको प्रहरीले बताएको छ। उनी घाइते छन्। उनी आँखा पनि नदेख्ने र कान पनि नसुन्ने अवस्थामा रहेको बताएको छ। प्रहरीका अनुसार 42 वर्षीय तेजबहादुर कार्की सहित 6 जनाको हत्या भएको हो। 84 वर्षीय आमा पार्वती कार्की र 82 वर्षीय श्रीमती मनमाया कार्की र 24 वर्षीय बुहारी रञ्जना कार्की, 20 वर्षीय नाति दीपक कार्की र 5 वर्षीय नातिनी गोमा कार्की मृत अवस्थामा भेटिएका थिए। यसैगरी जिल्लाको प्रहरीको टोली पनि घटनास्थलतर्फ गएको थियो। घटना भएको घर गाउँको एकान्तमा रहेको बताएको छ। घटना गए राति नै भएको अनुमान गरिएको छ भने बिहानै मात्रै प्रहरीले खबर पाएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी लगायतको टोली घटनास्थल आउँदै गरेको जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीले जानकारी दिए। 82 वर्षीय बौद्धमान कार्कीको परिवारमा उक्त नरसंहार भएको हो। घरमा रहेका 7 जना मध्ये उनी मात्रै सकुशल छन्। अरू 6 जना भने हत्या गरेको अवस्थामा यत्र तत्र शव भेटिएका थिए। प्रहरीका अनुसार बौद्धमानकी पत्नी 82 वर्षीय पार्वती, छोरा 42 वर्षीय तेजबहादुर, बुहारी 82 वर्षीय कमला तथा तेजबहादुरकी बुहारी 32 वर्षीय सञ्जना, नातिनी 11 वर्षीय दिपेन र नाति 7 वर्षीय गोमा कार्की विवश हत्या भएका थिए। एउटै परिवारका 6 जनाको हत्या भएपछि पुरै गाउँ शोकमा डुबेको वडा अध्यक्ष खेमनाथ कटुवालले बताएका छन्। सिंगो गाउँमा सन्नाट छाएको छ। कसैले पनि यस्तो दर्दनाक घटना कसरी भयो होला भनेर सोच्न सम्म सकिरहेका छैनन्। उनले भने घटना देखेका र सुनेका छिमेकीहरू कसैको घरमा चुल्हो बसेको छैन। घटनाको अनुसन्धानमा स्थानीय बासिन्दा र जनप्रतिनिधिले पनि प्रहरीलाई सहयोग गरिरहेको वडा अध्यक्ष कटुवालले जानकारी दिएका छन्। उनका अनुसार हत्या बिहान वा राति नै गराएको हो भन्ने यकिन हुन बाँकी छ। बुद्ध अवस्थामा बदमानले पनि घटना बारेमा आफूले थाहा नपाएको बताएका छन्। मृतक सबैको शव घरबाट लगभग 100 मिटरको आसपासमा भेटिएको थियो। प्रहरी र स्थानीयवासीका अनुसार तेजबहादुरको शव घरदेखि करिब 70 मिटर पर सडकको भित्तामा पार्वतीको घरैमा सुतिरहेको अवस्थामा कमला र रञ्जनाको घर नजिकै खोलसीमा र दिपेन र गोमाको घरमा खरबारीमा शव फेला परेको थियो। घटना राति भएको बिहान अझै अन्यल छ। यो घटना सोमबार बिहान अथवा आइतबार बेलुका कति बेला भयो हो भन्ने अन्यल रहेको छ। स्थानीयवासी वर्तमान अनुसार परिवार बेलुका 6-7 बजेतिर खाना खाएर सुतेका थियौं। बिहान एक्कासी यस्तो देखियो, अचम्ममा पर्यो। घटनामा परेकाले शवको अवस्थालाई हेर्न हो भने तेजबहादुरले गम्बुट जुत्ता र कोट लगाएका छन् भने अन्य 5 जनाले चप्पल स्यान्डल लगाएका थिए। सो बमोजिमको प्रकृतिलाई हेर्दा घटना कति बेला भएको हो भनेर सोझो अनुमान गर्न सक्ने स्थिति छैन। यो घटनालाई विश्लेषण गर्ने हो भने घटना बिहानैको हो भन्ने पनि भगदौड गर्दा जुत्ता चप्पल उनीहरूले कसरी लगाउन त्यहाँ पारिएका 6 जनाले नै टाउको सामान्य चोट र रगत जमेको पाइएको छ। विभिन्न सञ्चार माध्यममा प्रकाश र प्रसारण भए अनुसार धारिलो हतियार प्रयोग गरी हत्या गरिएको भनिए पनि त्यस्तो नभएको पाइएको हो। उनीहरूको शव घोप्टिएको अवस्थामा रहेको थियो। यसैगरी हत्या भएको घटनास्थलमा 14 तोला सुन र 3 लाख रुपियाँ फेला परेको छ। आइतबार राति तेजबहादुर कार्की, उनकी आमा, उनकी श्रीमती बुहारी र 2 जना नातिको हत्या भएको थियो। उनीहरूको शव फरक फरक स्थान बारी, खोला र सडकको भित्तामा फेला परेको थियो। उनको घटनाको अनुसन्धान क्रममा मंगलबार घटनास्थलमा 14 तोला सुन र 3 लाख रुपियाँ रकम फेला परेको जिल्ला प्रहरी कार्यालय सङखुवासभाका प्रहरी नायब उपरीक्षक डीएसपी लालदेव सुवेदीले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय चैनपुर निरीक्षक युवराज खतिवड़ाको टोली संघीय प्रहरी इकाई कार्यालय धरानका प्रहरी उपरीक्षक भीम दाहालले कमान्डमा रहेको विशेष टिम नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी लगायतको टोली घटनास्थल पुगेर अनुसन्धान गर्ने क्रममा 14 तोला सुनसहित 3 लाख रुपियाँ रकम फेला परेको डीएसपी सुवेदीले बताउनुभयो। आइतबार राति उक्त घटना भए पनि सोमबार बिहान प्रहरीमा जानकारी आएको थियो। घटनास्थल जिल्ला सदरमुकाम चैनपुरबाट 44 किलोमिटर पूर्वमा छ। एकै परिवारका 6 जनाको हत्या हुँदा 94 वर्षका बदमान कार्की भने सकुशल भेटिएका छन्। घटनास्थलको प्रकृति मुचुल्का उठाई अहिले शवको परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। उक्त क्षेत्रको नाकामा उच्च सुरक्षा निगरानीका साथ घटनाको अनुसन्धान जारी रहेको छ। प्रहरीले कुकुर समेत प्रयोग गरी घटनाको अनुसन्धान जारी राखेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं।
भ्रष्टाचारको अखण्डा सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार सैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राच्य व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनुभयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनुभयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भाउमा सेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेस्टर डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरीशङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो, प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागबण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन्, नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी चार पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने, नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूकदर्शक हुने भयो।